सिम्ता गाउँपालिकाको 19औं गाउँसभाका अध्यक्षज्यू, यस गाउँसभाका प्रमुख अतिथि पूर्व मन्त्री तथा वर्तमान प्रदेश सरकारका माननीयज्यू, उपाध्यक्षज्यू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो गाउँसभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू र यो गाउँपालिकालाई कार्यगत व्यवस्थापन गरी सफल बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण वरीयतामा रहनुभएका कर्मचारी साथीहरू, अन्य आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट र निवर्तमान अध्यक्षको तर्फबाट र नेकपा एमाले सुर्खेत जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी गाउँसभाको मूल ब्यानरमै लेखिएको छ समृद्ध सिम्ता र सुखी सिम्ताली, र यो महत्त्वपूर्ण 19औं गाउँसभामा मलाई पनि बोलाई दुई शब्द राख्ने जुन अवसर दिनुभयो, म पालिकालाई र आयोजकलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी पालिका अध्यक्षको तर्फबाट नीति तथा कार्यक्रम, खास गरी चाहे त्यो परिकल्पनाको कुरा गरौँ, ध्येयको कुरा गरौँ, लक्ष्यहरूका कुरा गरौँ, विशेष गरी ती अलिकति अमूर्त हुने गर्छन्। नीति कार्यक्रम प्रष्ट देखिने नहुन सक्छ। यो अमूर्त चिजलाई हामीले क्रियाकलाप मार्फत केही स्ट्राटेजीहरू अथवा रणनीतिहरू प्रयोग गरी त्यसलाई क्रियाकलापको रूपमा रूपान्तरण गरी त्यसलाई मूर्त बनाउनु पर्ने हुन्छ। त्यसको प्रमुख जिम्मेवारी भनेको कर्मचारी संयन्त्रको हो। सरकारको तर्फबाट अथवा सभाको तर्फबाट तय गरिएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि, जस्ताको तस्तै कार्यान्वयन गर्नका लागि चेन अफ कमान्डमा यदि कर्मचारी संयन्त्रको तर्फबाट, जसलाई स्थायी सरकार पनि भनेर भनिन्छ, त्यहाँबाट गर्न सकियो भने मलाई लाग्छ नीति तथा कार्यक्रमको औचित्यता साबित हुन्छ। तसर्थ नेपालको संविधानले व्यवस्था गरेको संवैधानिक व्यवस्था अनुसार समन्वय, सहकार्य र सहअस्तित्व जुन संवैधानिक व्यवस्था छ, तीन तहको सरकारको तर्फबाट चाहे त्यो दिगो विकासको लक्ष्य हासिल गर्ने सन्दर्भ होस्, त्यसका निम्ति सबै पालिकाको तर्फबाट र वडाको तर्फबाट 2030 सम्मको जुन दिगो विकासको लक्ष्य, जुन 17वटा इन्डिकेटरहरू छन्, त्यसलाई स्थानीयकरण गर्ने गरी गाउँपालिकाको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसैको जगमा रहेर अथवा संविधान र स्थानीय सरकार सञ्चालन ऐनको जगमा रहेर अध्यक्षज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ नीति तथा कार्यक्रम क्षेत्रगत रूपमा 10वटा बुलेटमा, 10वटा क्षेत्रमा उल्लेख गर्नुभएको छ। यसलाई खास गरी संक्षिप्तमा कृषिको आधुनिकीकरणको सन्दर्भ आएको छ, अनि शिक्षाको व्यवसायीकरण गर्ने सन्दर्भ छ, अनि स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्ने टेलिमेडिसिन सहितको जुन कुरा दूर दरारमा रहेर यहाँबाट काठमाडौँ अथवा अन्य ठाउँ पनि यदि कोअर्डिनेसनको पार्ट भयो भने काठमाडौँ हुनसक्छ, नेपालगञ्ज हुनसक्छ, वीरेन्द्रनगर हुनसक्छ अथवा लखनऊ नै किन नहोस्, यदि त्यो हाम्रो त्यो सफ्टवेयर सिस्टम जोड्न सकियो भने त्यहाँबाट पनि सिम्ताली जनताहरूको स्वास्थ्य उपचार गर्न सकिने एउटा महत्त्वाकांक्षी स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्ने सन्दर्भ ल्याउनु भएको छ। र पूर्वाधारको क्षेत्रमा दिगो विकास गर्ने सन्दर्भ छ। यसको सँगसँगै आफैमा चुनौतीपूर्ण छ डिजिटल गाउँपालिका निर्माण भन्ने छ। र हुन त म यसो पालिकाको डकुमेन्ट हेऱ्यो भने हाम्रो परिकल्पना अथवा लक्ष्य भिजन दुई प्रकृतिको देखिन्छ। कतै डायरीमा अर्को खालको प्रविधि र समृद्धि भन्ने छ, यहाँ चाहिँ समृद्ध सिम्ता र सुखी सिम्ताली भन्ने छ। यद्यपि मलाई लाग्छ यो सुधारिएको होला कुनै गाउँसभाको तर्फबाट भन्ने मैले चाहिँ ठानेको छु। यति यसको सँगसँगै युवाको स्वरोजगारको नीति अनि सामाजिक समावेशीकरणलाई प्राथमिकता दिने सन्दर्भ र वातावरण तथा पर्यावरण संरक्षण सँगसँगै सुशासन र पारदर्शितालाई प्राथमिकता दिनेछौँ भनेर यहाँ चाहिँ उल्लेख गर्नुभएको छ। तसर्थ यसलाई पूर्ववक्ता साथीहरूले पनि धेरै भनिसक्नु भएको छ। स्थानीय सरकारमा प्रतिपक्ष अथवा दलका हिसाबले कसले जित्यो कसले जितेन, त्यो दलका हिसाबले प्रतिपक्षको व्यवस्था न त संविधानले व्यवस्था गरेको छ, न त स्थानीय सरकार सञ्चालन ऐनले बुझ्छ। जब हामी कुनै दलको तर्फबाट प्रतिनिधित्व गर्दा जब जित्छौँ, जितिसकेपछि साझा प्रतिनिधिको रूपमा हामी हुनुपर्छ।
केले भन्दा त्यो कानुनले त्यही व्यवस्था गरेको छ। सङ्घीय सरकारमा प्रमुख प्रतिपक्ष दलको नेता हुन्छ, सचेतक हुन्छ, प्रमुख सचेतक हुन्छ। प्रदेश सरकारमा पनि प्रमुख प्रतिपक्ष दलको नेता हुन्छ, सचेतक हुन्छ। तर गाउँपालिका नगरपालिकाभित्र दलीय हिसाबले प्रतिपक्षको व्यवस्था गरेको छैन। यो कुरा हामी जनप्रतिनिधिले पनि बुझ्नुपर्छ, कर्मचारीले पनि बुझ्नुपर्छ र हामी राजनीतिक दलको तर्फबाट पनि त्यो कुरालाई चाहिँ संवैधानिक व्यवस्था के छ, ऐन कानुनले के व्यवस्था गरेको छ, नियमावलीले के व्यवस्था गरेको छ र गाउँसभा सञ्चालन कार्यविधिले के भनेको छ, नियमावलीले के भनेको छ र गाउँसभा व्यवस्थापन नियमावलीले के भनेको छ भन्ने सन्दर्भमा हामी सबै जनप्रतिनिधिले पनि त्यसलाई बुझ्नुपर्छ भने कर्मचारी साथीहरूले पनि त्यसलाई बुझ्न जरुरी छ। त्यसैले चाहे त्यो गाउँपालिका होस् वा नगरपालिका, गाउँपालिका व्यवस्थापन कार्यविधि नियमावली र गाउँपालिका सञ्चालन नियमावलीले व्यवस्था गरे अनुरूप हामी चल्नुपर्छ। यद्यपि वडा कुनै पार्टीले पनि जित्न सकोस्, पालिका कुनै पार्टीले पनि जित्न सकोस्, तर स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने तीन तहको सरकारमध्ये स्थानीय सरकार प्रत्यक्ष जनताको घर दैलोमा, अझ पार्लियामेन्ट मेम्बरहरू अथवा सभाका सदस्यहरू प्रत्येक टोल टोलमै हुनुहुन्छ। त्यसैले सिंहदरबारको शासन व्यवस्था टोलमै ल्याउन भन्नु खोजिएको कानुनी कुरा यही हो। त्यसैले हामी अब त्यो सेना र प्रहरीको चौघेरामा रहेको सिंहदरबार जहाँ आइडी कार्ड बाहेक भित्र छिर्न सक्दैनौँ माननीयलाई भेट्नका निम्ति, तर गाउँपालिकाभित्र आफ्नै टोल छिमेकको पल्लो घरमा पनि हामी माननीय भेट्न सक्छौँ। तर माननीयहरूले पनि के हो भन्दाखेरि पार्लियामेन्ट मेम्बरहरूले, सभाका सदस्यहरूले पनि हिजोको गाउँ विकास समितिको सदस्य जस्तो, हिजो गाउँ विकास समितिको वडाध्यक्ष जस्तो ठान्न हुँदैन। उहिले चौवानी आठानी रुपियाँ भनिन्थ्यो, अहिले हामी पार्लियामेन्ट मेम्बर हौँ। यदि गाउँपालिकाको सभाको सदस्य 5 वर्ष बितायो भने प्रदेश सभाको माननीय हुनका निम्ति योग्यता राख्छ, सङ्घीय सभाको माननीयको रूपमा योग्यता राख्छ। किन भन्दा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको सरकारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीनटा अङ्गहरूबाट परिचालित हुनुपर्छ, सञ्चालित हुनुपर्छ, चलाउनुपर्छ। त्यसमा पनि न्यायपालिका गाउँपालिकाको इन हाउसमै हुन्छ, अरूको फरक हुन्छ सङ्घ र प्रदेशको भने नगरपालिका भित्र यदि अर्धन्यायिक काम किन नगरौँ, तर इन हाउसमै न्यायपालिका पनि एकै ठाउँ छ। तसर्थ कार्यकारीका हिसाबले सङ्घीय सरकार प्रदेश सरकारको तुलनामा हामी कार्यकारी छौँ, शक्तिशाली छौँ। हाम्रो पद पनि जाँदैन स्थानीय सरकारको प्रतिनिधिहरूको, केही कारण बाहेक मर्नुपर्ने, छोड्नुपर्ने वा बौलाउनु पर्ने, कुनै केस लाग्ने बाहेक 5 वर्ष आनन्दसँग काम गर्न सकिने भएको हुनाले हामीले चाहिँ जनताको सेवा प्रत्यक्ष जनतासँग भएको हुनाले ढुक्कसँग काम गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यसको सँगसँगै मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पालिकाको अघि अध्यक्षजीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सँगसँगै यो नीति तथा कार्यक्रममा केबाट निर्देशित छ भने हामी सबैले बुझ्न आवश्यक छ कि गाउँपालिकाको जुन पिरियडिक प्लानमा व्यवस्था गर्नुभएको छ, विभिन्न दस्तावेजहरूमा यसको आफ्नो सपना छ जो यहाँ ब्यानरमा पनि राख्नु भएको छ। त्यो सपना परिपूर्ति गर्नका निम्ति ध्येयले अथवा मिसनले त्यसलाई चाहिँ गाइड गर्नुपर्ने हुन्छ र त्यो मिसनपछि खास गरी अब्जेक्टिभहरू के के हुन् अथवा उद्देश्य के हुन् भन्ने कुरा पनि डकुमेन्टमा उल्लेख छ र त्यो उद्देश्यका आधारमा कसरी चाहिँ हाम्रो त्यो नीति तथा कार्यक्रमलाई सफल बनाउन सकिन्छ भन्ने हिसाबले हामीले केही विद्यमान स्ट्राटेजीहरूलाई, रणनीतिहरू प्रयोग गर्नुपर्छ। त्यो रणनीति प्रयोग गर्नका निम्ति सिङ्गो जनप्रतिनिधि र कर्मचारीहरूले संयुक्त पहल र प्रयत्नबाट अगाडि जानुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल नीति कार्यक्रमपछि उपाध्यक्षज्यूले प्रस्तुत गर्ने बजेट वक्तव्यमा त्यो पनि होलिस्टिक रूपमा आउँछ र त्यसपछि बजेटलाई ब्रेकडाउन गरिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसकारण म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि बजेट विनियोजनको पनि कानुनी प्रावधानहरू छन्, त्यसको पनि एउटा सूत्र छ, चाहे त्यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तर्फबाट। तसर्थ त्यो गर्न सकियो भने कुनै पनि पालिकाको तर्फबाट, अघि दलको तर्फबाट केही गुनासोहरू गर्नुभएको थियो, त्यसको सूत्रभित्र छ के भन्दाखेरि कुल जनसङ्ख्यालाई कुल बजेटको 60% अङ्कभार दिएको छ। अनि यसको सँगसँगै गरिबी हामीले नक्साङ्कन गरेका छौँ, गरिबीलाई 20% चान्चुन 20% जति त्यहाँ उल्लेख गरिएको छ भने भारित लागत अनि विकटताको पनि 10% छ भने भारित लागत भनेको कुनै पनि फ्याक्ट्रीबाट सम्बन्धित टोलसम्म जान अथवा त्यो परियोजना स्थलसम्म जानका निम्ति लाग्ने लागत छ, त्यसलाई भारित लागत भन्छ, त्यसको 10% तय गरिएको छ। मेरो भनाइ त के हो भन्दाखेरि मैले धेरै पटक सङ्घीय सरकार र प्रदेश सरकारका सभाहरूमा के अरे माननीयहरूका सामुन्ने राखेको छु कि यो सूत्र न्यायिक छैन, जनसङ्ख्याको हिसाबले 60 अलि बढी हुन्छ। यदि त्यसो गर्न सकियो भने सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका निम्ति हामीले नसोचेकै बजेट आउँछ, यसको 100 गुणा बढी बजेट आउन सक्छ। तर त्यो चाहिँ अहिलेसम्म सम्भव भएको छैन। तसर्थ हामीसँग जे कानुनी व्यवस्था छ त्यही अनुरूप नै बजेट व्यवस्थापन गर्ने कुरा, बजेटलाई ब्रेकडाउन गर्ने कुरा, बजेट विनियोजन गर्ने सन्दर्भ यहाँहरूले राख्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा सपनाबाट निर्देशित भई क्रियाकलापमा टुङ्ग्याएर कार्यान्वयन गर्नुपर्छ र अन्तमा जनप्रतिनिधिहरूले तय गरेको रणनीतिक व्यवस्थापन वृहत रूपमा हुन्छ, नीतिगत कुरा हुन्छ, अमूर्त हुन सक्छ, त्यसलाई मूर्त रूपमा कार्यान्वयन गर्नका निम्ति सम्पूर्ण स्थायी सरकारको रूपमा विश्लेषण गरिएका कर्मचारी संयन्त्रको तर्फबाट अक्षरशः पालना गर्न सकियो। कहीँ कतै अलि अलि ठुलो सोचका साथ दिमाग अलि ठुलो बनाउनुपर्छ, विचार अलि ठुलो बनाउनुपर्छ, मुटु अलि ठुलै बनाउनुपर्छ, झिङ्गाको होइन हात्तीको जस्तो मुटु बनाउनुपर्छ, चाहे त्यो जनप्रतिनिधि चाहे कर्मचारी। त्यसो गर्न सकियो भने कसैले पनि हेला होचोको महसुस गर्न सक्दैन, कसैले पनि विभेद गरेको महसुस गर्न सक्दैन, किन भन्दा हामी विधिबाट चल्नेछौँ। त्यसैले हाम्रा आफ्ना काम कर्तव्य र अधिकार सबैका तोकिएका छन्, त्यसका आधारमा अगाडि बढ्यौँ भने समृद्ध सिम्ता र सुखी सिम्तानीको नारा सफलीभूत हुनेछ भन्ने कुरा राख्दै अब अन्तिम वर्ष भएर हो कि के हो, अघि पछि हुन्थेन, यसपालि बोलाउनु भयो, मलाई चाहिँ खुसी लागेको छ, दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसका निम्ति पालिकालाई र आयोजकलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरूलाई यही शेष गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।